हामी है थोरै समय प्रभुको वचनलाई हेर्नेछौँ। यो है प्रभुको मेज है जो चाहिँ यहाँ खडा छ। अनि है यो चाहिँ प्रभुले गर्नुभएको है, हामीले विशेष गरिकन यो प्रेमलाई सम्झना गर्ने गर्छौँ है मेजलाई देखिकन। यस कारणले गर्दा है हरेक जो चाहिँ है प्रभुको यहाँ भवनमा आइपुग्नुभयो है, उहाँको प्रेमलाई हामी है सम्झना गरिकन मेजलाई लिने गर्छौँ। अनि हामी है थोरै समय है एउटा परमेश्वरको वचनलाई यही प्रेमको विषयमा हामी है जान्ने प्रयास गर्नेछौँ है। प्रभुले हामीप्रति कस्तो प्रेम गर्नुभयो त है, त्यो कुरालाई हामी है हेर्नेछौँ। अनि हामी है कति टाइम छ भाइ?
टाइम कति छ?
हामी 9 बजी 9:05सम्म सक्दा हुन्छ।
9:05 है सम्म है हामी हेर्नेछौँ है। लामो छ तर पनि म है सर्टमा सक्ने प्रयास गर्नेछु। अनि है एउटा हामी वचनलाई हेरौँ न है। तपाईँ यूहन्नाको किताब, यूहन्नाको सुसमाचार 11 अध्यायमा आउनुहोस्। 11 अध्याय सबैले पाउनुभयो। 11 अध्यायको 35 र 36 पद। हामी सबै मिलिकन पढ्नेछौँ है यो विषयलाई। यूहन्नाको किताब 11 अध्याय 35 र 36 पद हामी सुरु गर्नेछौँ है सबैले मिलिकन। येशू रुनुभयो, तब यहूदीहरूले भने, हेर उहाँले उनलाई कति माया गर्नुहुन्थ्यो।
कति माया गर्नुहुन्थ्यो।
हामी प्रार्थना गर्नेछौँ। हाम्रा प्रेमी विश्वासयोग्य धर्मी सत्य पवित्र परमेश्वर, धन्यवाद चढाउँछौँ तपाईँ महान परमेश्वरलाई फेरि पनि हामीप्रति अनुग्रह तपाईँले गर्नुभयो। साँच्चै हामी जस्तो केही नभएका मान्छेहरूलाई तपाईँले आज उठाइकन तपाईँले यति महिमित जीवन तपाईँले दिनुभएको छ, ख्रीष्टसँग हामीलाई मिलाउनु भएको छ, जसको लागि हामी धन्यवाद दिन्छौँ प्रभुजी। विशेष गरिकन आज यस घडी तपाईँको चरणमा तपाईँका लोकहरूसँग मिलिकन यसरी नै तपाईँको उपासना गर्न पायौँ। अनि यसमध्ये फेरि पनि तपाईँको टेबलको अगाडि हामी आएका छौँ। अनि प्रभुजी यसरी नै टेबलमा जानुभन्दा अगाडि सुसमाचारको विशेष वचनहरू अनि कति हामीले आज तपाईँले दिनुभएको असल कुराहरूलाई हामीले आज यसरी नै प्रभु एकअर्काका हामीले आदान प्रदान गर्नको लागि पनि हामी यसरी खडा भएका छौँ। म दुर्बलमा केही पनि छैन, तर पनि तपाईँ मानुस आफै बोलिकन तपाईँले हाम्रो जीवनमा तपाईँको कामलाई, तपाईँको इच्छालाई पुरा गर्नुहोस् बिन्ती गर्छौँ प्रभु। तपाईँ महान परमेश्वरले ममा भइकन तपाईँ आफै बोल्नुहोस्। आज तपाईँको वचन यर्मिया 1:9 पद अनुसार तपाईँले मुखमा हालिदिनुहोस्, ताकि आज मेरो आवश्यकतालाई तपाईँले आफ्नो छोराछोरीको आवश्यकतालाई पुरा गर्नुहोस्। लुका 12:12, निर्गमन 4:12, प्रभु यूहन्ना 14:26 पद अनुसार तपाईँले आफ्नो वचन आज हामीलाई दिनुहोस् बिन्ती गर्छौँ। अन्धकारको शक्तिलाई वश राख्नुहोस्। हामीलाई यो थोरै समयको वचनहरूमा तपाईँले भारी अनुग्रह सहायता गर्नुहोस्। सम्पूर्ण वचनको भाग सेवालाई तपाईँ जिम्माउँदै प्रार्थना बिन्तीलाई प्रभु येशू मसीहको नाममा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
यहाँनिर यूहन्ना रचित सुसमाचारमा हामीले पढिदिनुहोस् त कसैले।
येशू रुनुभयो, तब यहूदीहरूले भने, र उहाँले उनलाई कति माया गर्नुहुन्थ्यो।
है, यहाँनिर हामीले प्रभु येशू मसीह रुनुभएको कुरा हामी देख्छौँ। अनि प्रभु येशू मसीह रुनुभयो अनि यहाँ भन्छ, तब यहूदीहरूले भने, हेर उहाँले उनलाई कति माया गर्नुहुन्थ्यो है। यहाँनिर है बाइबलमा हामीले सुसमाचारको किताबहरूमा है नयाँ नियममा भनौँ न है, प्रभु येशू मसीह 3 चोटि रोएको हामी देख्छौँ है। अनि है यो है प्रभुले मलाई यही कुरा अगुवाई गर्नुभयो है। म के चाहिँ वचन है को विषयमा प्रार्थना गरिरहेको थिएँ, प्रभुले भन्नुभयो यो प्रभु येशू मसीह रुनुभयो है, यो मेरो लागि पनि के हो है, के हो भनिकन सोचिरहेको थिएँ। तर प्रभुले यही वचन मलाई देखाउनु भयो कि उहाँ चाहिँ किन रुनुभयो त है भन्ने कुरा है। अनि है हामी तपाईँ हामी है जो छौँ है, हामीलाई हरेकलाई थाहा छ है, आफ्नो आमा बाउले है छोराछोरीलाई कति प्रेम गर्नुहुन्छ है। तपाईँले है त्यो थाहा गर्नुभएको कुरा है, एउटा छोराछोरी दुष्ट भए तापनि त्यति नै माया गर्नुहुन्छ आमा बाउले, एउटा राम्रो भए तापनि उनीहरूलाई त्यति नै बराबरी माया दिनुहुन्छ क्या है आमा बाउले है। तर यहाँनिर बाइबलले भन्छ यशायाह 49:15 है, नहेर्नुहोस् त्यो है, तपाईँले घरमा हेर्दा हुन्छ है। आमा बाउले दुधे बालकलाई छोड्नु सक्छ है, म तिमीलाई छोड्दिनँ भनिकन प्रभुले भन्नुभएको छ। यस कारणले गर्दा परमेश्वरको प्रेमलाई है हामी जान्नको लागि है आज हामी है बाइबल अध्ययन गरिरहेका छौँ है। यस कारणले गर्दा यो रुने कुरामा है प्रभुले किन चाहिँ रुनुभयो भन्दाखेरि नि यो एउटा घटना छ यहाँनिर है। यहाँ चाहिँ के छ भने लाजरसको मृत्यु अनि भनिकन भन्छ है। यो लाजरसको मृत्यु हुँदाखेरि है प्रभु यीशु मसीह रुनुभएको है। कारण के थियो भने प्रभुले उसलाई यति माया गर्नुहुन्थ्यो क्या त। हामीले बाइबलमा यस्तो देख्छौँ यो है, यो घटनाहरूमा मार्था मरियमले प्रभुको सेवा गरिरहेको छ, उहाँलाई स्वागत गरेको छ बेथानीमा, तर कहिले पनि हामीले लाजरसलाई देख्दैनौँ है प्रभुको कहाँ। तर पनि परमेश्वरले यति माया गर्नुहुन्थ्यो त्यो लाजरसलाई क्या त। अनि यहाँनिर जब है यो घटना घटेपछि जब प्रभुले है लाजरसको जीवनमा थुप्रै कुराहरू थियो है, तर एउटा कुरालाई हामी हेर्छौँ यहाँनिर। तपाईँले नि कति पढ्नुहोस् भने 4 पदलाई, यूहन्नाको किताब 11:4 पदलाई पढिदिनुहोस् न
र यो सुनेर येशूले भन्नुभयो, यो मृत्युसम्म पुर्याउने रोग होइन, तर यसद्वारा परमेश्वरको पुत्रको महिमा होस् भनेर यो परमेश्वरको महिमाका निम्ति हो।
है। यहाँनिर हामीले यो कुरा के देख्छौँ भने लाजरसको जीवनद्वारा चाहिँ परमेश्वरलाई कहिल्यै पनि महिमा भएको थिएन है। किनभने यो मृत्युद्वारा चाहिँ अब के हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। किनभने लाजरसको जीवनद्वारा कहिल्यै पनि त्यहाँनिर परमेश्वरलाई महिमा भएको थिएन है। उसले आफ्नो इच्छामा जीवन जिइरहेको थियो है, जवान थियो ऊ है लाजरस है। अनि यसरी उसले आफ्नो इच्छामा जीवन जिइरहेको कारणले गर्दा अनि उसलाई मृत्युपछिको जीवन है मृत्युपछि के हुन्छ त्यो पनि उसलाई थाहा थिएन है। अनि परमेश्वरले यो दुईवटा कुरा चाहिँ है यो कुरामा देखाउनु भयो कि है, अनि हामीले है हरेकले है जो चाहिँ प्रभुको छोराछोरी भएका छौँ, हरेक व्यक्तिलाई प्रभुले भन्नुहुन्छ कि तिमीले अब परमेश्वरको महिमा गर्नुपर्छ। अनि यो कुरा यही कारणले गर्दा यहाँनिर यशायाह 43:7 पदमा नि भन्छ कि तिमीलाई मैले पढिदिनुहोस् त तपाईँले, यशायाह 43:7 पद
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ और मैले उसलाई बनाएँ।
है। हामीलाई चाहिँ परमेश्वरले नि उहाँको महिमा गर्नको लागि उहाँलाई है एउटा आदर प्रशंसा गर्नको लागि त्यो चुन्नुभयो है। हामीले आज है प्रभुलाई आदर दिइरहेका छौँ या त है हामीले हाम्रो जीवनद्वारा प्रभुलाई है रुवाइरहेको हुन्छौँ है। कति कुराहरूमा हामीले प्रभुले चाहनुभएको कुरा चाहिँ के हो भने उहाँको बढाइ प्रशंसा है महिमा गरेको है अनि चाहनुहुन्छ। एउटा अनि आमा बाउले पनि छोराछोरीलाई कति है ठुलो आशा लिएर उनीहरूलाई हुर्काएको हुन्छ, बढाएको हुन्छ, तर त्यो छोराले है कस्तो प्रकारको जीवन जिउँछ पछि है त्यो कुराले है हामीले है आमा बाउलाई खुसी बनाउँछ या त रुवाउँछ, त्यो कुरा हाम्रोमा डिपेन्ड छ है। यस कारणले गर्दा है प्रभुले है हाम्रो जीवनबाट चाहिँ है यसरी महिमा लिन चाहनुहुन्छ अनि हाम्रो जीवनबाट सदैव प्रभु के गर्नु चाहनुहुन्छ, खुसी है। प्रभु यीशु स्वयंले पनि है क्रुसमा जानुन्जेलसम्म पनि उहाँले पितालाई खुसी बनाउने कुरा गर्नुभयो। यहाँ यूहन्ना 8:29 भन्छ कि पितालाई खुसी, उहाँलाई खुसी बनाउने कुराहरू म सधैँ गर्छु भनिकन उहाँले भन्नुभयो। यस कारणले गर्दा है मान्छे कति बेला रुन्छ है, जस्तो तपाईँ हामी है रुन्छौँ है। म पनि धेरैचोटि जिन्दगीमा रोएको छु है। अनि मान्छे के हुन्छ, कहिले खुसी हुँदा रुन्छ, कहिले दुःख हुँदा रुन्छ है। बाइबलमा थुप्रै है प्रभुका जनहरू हुनुहुन्छ, हामीले देख्छौँ नि, अयुब हुनुहुन्छ, अनि दाउद, एजरा, नेहेमिया, हिजकिया राजा, अनि यहाँनिर पावल पनि है, अनि थुप्रै है मरियमहरू, यसरी है पुरा है प्रभुको दास दासीहरू है त्यहाँनिर रोएको कुरा हामी पाउँछौँ है। कति दुःखले रोयो, कति सुखमा आनन्दित भएर है यिनीहरू रोएका थिए है। तर प्रभु चाहिँ है जब दुःख प्रभुलाई दुःखी तुल्याउँछ नि तब प्रभु रुनुहुन्छ नि। यस कारणले गर्दा है हामी है टाइम है कम्ती छ, तर पनि सर्टमा हामी हेर्छौँ है। प्रभु चाहिँ तिन कुराहरूमा चाहिँ है यति तिनवटा कुरालाई यति प्रेम गर्नुहुन्छ कि एउटा व्यक्तिलाई अनि मण्डलीलाई कि अन्त त्यो एउटा संसारलाई यति प्रेम गर्नुहुन्छ क्या त। त्यसै कारण उहाँ है यी कुराहरूमा उहाँले यति उनीहरूलाई बचाउनुको लागि चाहिँ परमेश्वरले आफ्नो जीवन बलिदान दिनुभएको। यस कारणले गर्दा एउटा कुरा है उहाँ के हामी यहाँनिर हामीलाई किन चाहिँ प्रभुले है यो संसारमा हुँदाखेरि है एउटा व्यक्तिलाई चाहिँ यति है उहाँको महिमा गरेको, उहाँको सिद्धतामा आएको प्रभुले चाहनुहुन्छ। यसै कारण हामीप्रति यति तरस खानुहुन्छ परमेश्वरले है। अनि हामी है यो तिमोथीको किताबमा आउनुहोस् त, दोस्रो तिमोथी 3:17 पदलाई पढिदिनुहोस् त।
जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्।
यहाँनिर प्रभुले पवित्र शास्त्र दिएको कुराहरू छ है। प्रभुले हाम्रो हातमा है प्रत्येकलाई प्रभुले आफ्नो वचन बाइबल है हामीले पाएका छौँ, दिनुभयो उहाँले, ताकि हामी हरेक जन चाहिँ प्रभुको लागि चाहिँ एउटा सिद्ध बनिकन अझै है सिद्ध बन्नुहोस् है भनिकन उहाँले त्यो वचनहरू दिनुभएको छ। यस कारणले गर्दा हामी है प्रभुको एउटै चाहना है, अब मेरो छोरा असल होस्, मलाई खुसी तुल्याओस् कि मलाई है यसरी नरुवाएको होस् है। किनभने है जस्तै लाजरस चाहिँ के भयो, पापमा मऱ्यो है, उसले प्रभुलाई नजानिकन ऊ मृत्युमा पर्नु गयो है। त्यस कारण आज है प्रभुको चाहना छ हरेक प्रियले जसले चाहिँ है हरेक प्रियले चाहिँ प्रभुलाई चिनेर है मृत्यु भएको प्रभु चाहनुहुन्छ है। प्रभुले भन्नुहुन्छ कि मृत्युपछि त्यो अनन्त जीवन चाहिँ हामीलाई है प्रभुले देखाइसक्नु भएको छ भनेदेखि है हामी त्यो अनन्त जीवनलाई हामीले जानेको हुनुपर्छ। अनि है यसै कारणले गर्दा है प्रभु है हामी जस्तै दुष्ट भए तापनि है उहाँको मृत्युमा चाहिँ भन्छ है, म तिमीको मृत्युमा है दुष्ट मरे पनि है प्रभुले खुसी हुनुहुन्न है। आज को होला है, को आमा बाउ होला जसले आफ्नो छोरा दुष्ट भएर है ऊ मृत्यु हुन्छ भने है त्यो मरोस् है, यसले मलाई सताउनुसम्म सतायो भनिकन भन्दछ है। भनेदेखि आज परमेश्वर हुनुहुन्छ है, उहाँ यति प्रेमी हुनुहुन्छ। अनि है यसै कारण हामी हरेकलाई त्यो पूर्ण सिद्धतामा बढाउनको लागि चाहिँ हामीलाई सधैँभरि यसरी मण्डलीमा सँगालिराख्नुहुन्छ। अनि दोस्रो कुरा छ है मण्डलीलाई प्रेम है। अनि यहाँनिर एउटा कुरा पढौँ, लुका 19:41 पद, लुका 19:41 पद तपाईँले पढिदिनुहोस्।
अनि जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो,
है प्रभु येशू यहाँ दोस्रो पल्ट फेरि रुनुभयो जब उहाँ एउटा यरूशलेमप्रति प्रभुको बिलौना भनिकन भन्दछ है। अनि यहाँनिर जब उहाँ एउटा यरूशलेम सहरमा है जाँदै गर्दाखेरि उहाँले त्यो देख्नुभयो। त्यहाँ चाहिँ कस्तो हो भने एउटा त्यहाँको मान्छेहरू है, यही होइन लुका 13 अध्याय पढ्नुहोस् न, तपाईँ त्यहाँ बुझ्नुहुन्छ सबै कुरो है। लुका 13 अध्यायको अलिकति पढौँ है, यही 13 अध्यायमा छ, म अलिकति 34 पद,
हे यरूशलेम, हे यरूशलेम, त भविष्यवक्ताहरूलाई मार्छस् र तँकहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्छस्।
34 पद हजुर।
जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटाहरूमाथि मनी बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ।
है प्रभुले यति माया गर्नुभएको रहेछ क्या त है ती यरूशलेमका वासीहरूलाई है।
अनि जसरी कुखुराले आफ्नो चल्लाहरूलाई यसरी है कति प्रकार ढाकेर राख्छ है, हामीले देख्छौँ नि कसै है चिलहरूले एटेक गर्दाखेरि उसले बरु आफ्नो जीवनलाई है यसरी है जोखिममा राखेर है ऊ त्योसँग लडाइँ गरिरहेको हुन्छ है, तर त्यो आफ्नो बच्चाहरूलाई कति माया गरेको हुन्छ उसले क्या त, जोगाएर राख्नु खोज्छ है। यस्तै प्रकारले परमेश्वरले है यो यरूशलेमले चाहिँ है एउटा मण्डलीलाई पनि है हामीले देखाइरहेको छ है। अनि प्रभुले यसरी है मण्डलीलाई पनि है प्रभुले यति साह्रो जोगाएर राख्नुहुन्छ क्या त। अनि कतै है हाम्रो जीवनमा है प्रभुलाई दुखी तुल्याउने कुराहरू नहोस् है। यहाँनिर पहिलो कोरिन्थी 12 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ मण्डलीको विषयमा थुप्रै कुराहरू छ है। अनि मण्डलीमा फाटो नहोस् भनिकन भन्छ है। हाम्रो जीवनमा यस्तो यहाँनिर थुप्रै कुराहरू छ है जुन फाटोको कुराहरूले परमेश्वरलाई दुखी तुल्याएको हुन्छ। अनि प्रभु रुनुहुन्छ क्या त है। आज है मण्डलीमा यस्तो कुराहरू है हुनु हुँदैन भन्ने कुरा है प्रभुको चाहना हो। यस कारण यो कुराहरू देखाउँछ कि यहाँनिर भन्छ मैले तिमीहरूलाई छोराछोरीलाई बटुल्ने इच्छा गरेँ है, एकतामा ल्याउने है, मेलमिलापमा ल्याउने इच्छा गरेँ मैले, तर उनीहरू के छ लथालिङ्गै छ आज है। प्रभुको है यो मण्डली त्यसै बनेको होइन है। जब है मण्डलीमा एक अनेकता फुट गडबडी हुन्छ भने त्यो चाहिँ प्रभुद्वारा चलेको होइन त्यो मण्डली है। तर जहाँ एकता मेल मिलाप है सबै प्रकारको प्रेम भाव छ भने चाहिँ त्यो चाहिँ हामीले थाहा गर्न सक्छौँ है, यो चाहिँ परमेश्वरको साँचो मण्डली हो भनिकन। यस कारण प्रभुको चाहना चाहिँ त्यो छ है। यस कारण यो मण्डली प्रभुले बनाउनु भएको अनि उहाँले नै यसलाई के गर्नुहुन्छ, सुरक्षा पनि दिनुहुन्छ है। अनि त्यहाँनिर है जब यरूशलेममा आउनुभयो त्यहाँनिर प्रभुले आफ्नो चाहेको जस्तो त्यो ठाउँ भेटाउनु भएन है। जब पनि प्रभु है मण्डलीलाई हेर्नुहुन्छ कि उहाँले चाहनुभएको जस्तो है उहाँले देख्नुहुन्न भने, पाउनुहुन्न भने उहाँ रुनुहुन्छ त है। त्यस कारणले गर्दा यो रुवाई चाहिँ है एकदमै है पीडादायक छ है। हामी है हामीद्वारा परमेश्वर रुनु भन्ने कुरा त कति त है एउटा हामीले एउटा कस्तो भने नि श्रापको हामी भागी बनिरहेका हुन्छौँ। त्यस कारणले गर्दा है हामी है जति पनि मण्डलीमा तपाईँ हामी छोराछोरीहरू रहेका छौँ, हामी है प्रभुको एउटा उहाँको इच्छाअनुसारको हामी मान्छे बनौँ है, यो कुरा चाहना गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी है यो कुरा अनि मण्डलीलाई है प्रभुले चाहिँ यसरी बनाउन चाहनुहुन्छ कि ताकि यही एफिसी 5:25 पढिदिनुहोस् पहिला एउटा है, उहाँले मण्डलीको लागि के गर्नुभयो त है।
हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो।
प्रभुले है यीशु ख्रीष्टले मण्डलीलाई यति प्रेम गर्नुभयो कि उहाँले आफूलाई अर्पण गरिदिनु भयो है भनेदेखि त्यो है त्यसको साटो प्रभुलाई पनि हामी महिमा दिउँ न त है भन्ने कुरा छ। यस कारणले गर्दा यो है हामी सर्ट हेर्छौँ है, धेरै थियो है तर पनि समय हुँदैन। तर प्रभुले है एउटा व्यक्तिलाई प्रेम गर्नुहुन्छ अनि एउटा मण्डलीलाई प्रेम गर्नुहुन्छ। अनि अर्को कुरा छ है, 27 पनि पढिदिनुहोस् त, त्यही 5:27 पद।
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
है। यस्तो मण्डली बनाउनुको लागि चाहिँ प्रभुले गर्नुभएको है। प्रभुको चाहना चाहिँ यो सुन्दरतामा आएको, पवित्रतामा आएको, निष्कलङ्कतामा आएको है। कुनै प्रकारको यहाँनिर के हुनु हुँदैन है, एउटा दूषितपना, यहाँनिर कुनै कलङ्क हुनु हुँदैन भन्ने प्रभुको चाहना हो। यदि हाम्रो जीवनबाट है यदि फाटो धेरै प्रकारको है एउटा अनियमितता कुराहरू आयो भने प्रभु कहिले पनि है खुसी हुनुहुन्न। त्यसद्वारा मण्डलीमा एउटा के हुन्छ, दाग लाग्ने कुराहरू आउँछ है, जस कारण प्रभु रुनुहुन्छ। त्यस कारण हामी है प्रभुलाई सधैँ खुसी पार्ने कुराहरू है, व्यक्तिगत जीवनबाट होस् या मण्डलीबाट है, हामीले खुसी पार्नुपर्छ है। अनि तेस्रो कुरा हामी हेर्छौँ है, संसारलाई प्रेम है। परमेश्वरले संसारलाई है यूहन्ना कति हिब्रू 5:7 पद पढिदिनुहोस् न।
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनुभयो। अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो।
है। उहाँ है संसारमा रहनुभएको समयमा चाहिँ उहाँ बेसरी कराई कराई रुएको कुराहरू हामी देख्छौँ है। यो है हिब्रूको किताब है मा यो लेखेको छ है। अनि यहाँनिर यो है हामीलाई थाहा छ गेतसमनीको बगैँचामा प्रभु यीशु मसीह त्यहाँनिर प्रार्थना गरेको है। त्यो एकदमै त्यहाँनिर आँसु बहाई बहाई आँसु बहाएको कुरा त छैन। यहाँनिर यहाँ प्रभुको दासले भन्नुहुन्छ, हिब्रूका लेखक जसले है लेख्नुभयो, उहाँले भन्नुहुन्छ कि उहाँले रुई रुई आँसु बहाई बहाइकन त्यो संसारको लागि प्रार्थना गर्नुभएको यो चाहिँ है। किनभने हामीले यहाँनिर हेर्छौँ है, हेर्नुहोस् है, यही 9 पदमा पढिदिनुहोस् त।
अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो।
है, यसै कारणले गर्दा है प्रभु त्यहाँ विजयी हुनुभयो है। हरेक कुरोहरूबाट सिद्ध बनिकन उहाँ चाहिँ संसारको लागि चाहिँ के भयो, मुक्तिको कर्ता बन्नुभयो। उहाँले आज्ञाकारिता भएको कारणले गर्दा यदि उहाँ क्रुसमा सम्म है यदि आज्ञाकारी नहुनु भएको भए संसारको लागि केही आशा थिएन है। यो ठुलो है परमेश्वरको प्रेम हो कि संसार उहाँद्वारा बाँचोस्। यो यूहन्ना 3:16 पनि हामी पढ्छौँ नि है, परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भनिकन भन्छ है। यस कारण हरेकले है जीवन पाएको प्रभु चाहनुहुन्छ है। यो कुरा छ है। हामीले हेऱ्यौँ है, किन संसार यति साह्रो पाप र अधर्मले भरेको छ है। थुप्रै कुरा छ है, यो आगोको लागि तयारी रहेको छ है। यो आगोले नाश हुन लागेको संसार छ, त्यसमा हामी पनि नाश हुनु हुँदैन भन्ने कुरा है। हरेक मान्छेलाई प्रभुको है एउटा प्रेम छ कि उनीहरू पनि त्यो कुराहरूबाट बाँचोस् भनिकन। यस कारणले गर्दा है संसारको मान्छेलाई आज है त्यो कुराहरू थाहा छैन, उनीहरू झन् है दिन दिन प्रभुलाई रुवाइरहेको छ है। प्रभु यसरी रुइरहनु भएको छ है संसारलाई हेरिकन कि आज उनीहरू यति कठोर बनेको छ है। हामीले इजरायलीलाई हेर्छौँ, उनीहरूले कहिले पनि है परमेश्वरलाई खुसी तुल्याउने कुराहरू गरेन, बार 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 यस्तै प्रकारले है उनीहरूले ठोक्करको कुराहरू, उनीहरूले प्रभुलाई रुवाउने कुराहरू गरे है। यहाँ भन्छ एउटा वचन भन्छ कि उहाँ 40 वर्षसम्म उनीहरूसँग दुखित हुनुभयो परमेश्वरसँग क्या त, परमेश्वर मान्छेहरूसँग दुखित हुनुभयो 40 वर्षसम्म है। त्यो मिश्रदेखि कनान जानुको लागि 40 वर्ष लाग्यो भन्छ है। 40 वर्षभरि नै इजरायलीहरूसँग परमेश्वर दुखित हुनुभयो भनेदेखि एकै दिन पनि छैन जुन दिन चाहिँ परमेश्वरलाई खुसी तुल्याएको उनीहरूले। त्यस कारण हाम्रो जीवनमा पनि आज हामी अन्तिम दिनको मण्डलीमा छौँ कि हामीले हाम्रो जीवनको है कुनै दिन होला कि हामीले त्यो दिनमा प्रभुलाई खुसी तुल्याएका छौँ है। म पनि त्यो सोच्छु क्या त है, एकै दिन पनि है प्रभुलाई खुसी तुल्यायो भने प्रभुको लागि यति महिमित कुरा हो कि है। यस कारण गर्दा प्रभुको इच्छा त यो हो कि यसै कारण हामी हरेकलाई है यो तिनवटा वचनलाई हामीले थाहा गर्न सक्यौँ। परमेश्वरले एउटा व्यक्तिलाई प्रेम गर्नुहुन्छ, अनि दोस्रो कुरा हो मण्डलीलाई प्रेम गर्नुहुन्छ, अनि तेस्रो है संसारलाई पनि प्रेम गर्नुहुन्छ। यस कारणले गर्दा उहाँको प्रेम यति महान छ है। आज संसारमा कति है यस्ता कुराहरू छ जसद्वारा चाहिँ हामीले कहिले पनि मुक्ति पाउन नपाउने कुराहरू है, धेरै यस्ता पापको कुराहरू थियो है, तर पनि त्यो कुराहरूबाट हामीलाई छुटकारा दिइकन आज प्रभुको घरमा हामीले एउटा यति है थुप्रै कुराहरू उपाधि दिनुभएको छ प्रभुले हामीलाई, पुजारीको समान, राजाहरू भनिकन है धेरै धेरै यस्ता कुराहरू हामीलाई दिनुभएको छ। हामीलाई त्यो अधिकारी है स्वर्गीय राजको अधिकारी बनाइसक्नु भएको छ। अब एउटै कुरो प्रभुको चाहना हो कि हामी चाहिँ उहाँलाई खुसी पार्नको लागि है। लाजरसको जीवनद्वारा प्रभु माया गर्नुहुन्थ्यो, तर ऊ के छ प्रभुलाई नजानिकन मरेको कारणले गर्दा प्रभु रुनु भएको हो नि है। यदि मृत्युपछिको कुराहरू उसले जानेको भए यहाँ अनन्त कुराहरू यहाँ गर्छ है, पुनरुत्थानको कुराहरू गर्छ है। त्यो लाजरसलाई चाहिँ पुनरुत्थान के हो है, मृत्युपछिको जीवन के हो, सबै कुरा थाहा थिएन। आज हामीले चाल पाएका छौँ प्रभुले हामीलाई यति माया गर्नुभयो है, अनि हामीलाई यो जीवन दिनुभएको छ, अनि हरेकलाई मण्डलीमा राख्नुभएको छ, अनि संसारदेखि नै यसरी चुनिकन है हामीलाई आफ्नो महिमाको लागि प्रभुले आफ्नो घरमा ल्याउनु भयो। त्यस कारण उहाँलाई हामी महिमा दिउँ है। त्यस कारणले गर्दा हामी थोरै वचन अलिकति हेर्छौँ, 5 मिनट। पहिलो कोरिन्थीको किताब, पहिलो कोरिन्थी 11 अध्यायमा आउनुहोस् है। यो मेजको वचन हो। 24, 25, 26, 27सम्म पढिदिनुहोस् न। 24 देखि 27सम्म।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ। मेरो सम्झनामा यो गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जस कसैले अयुक्त रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। त्यसकारण मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
यति हजुर। यहाँनिर है, धन्यवाद दिएर त्यसलाई बाँच्नु। यो चाहिँ प्रभुबाट पाएको कुरा। अघि हामीले सुनिरहेको थियौँ, जीवनको रोटी म नै हुँ। यहाँनिर यूहन्ना 6:51 पदमा है, जो चाहिँ स्वर्गबाट ओर्लेर आएको छ है, आज हामीलाई जीवन दिएको छ है। यही प्रभु है हाम्रो लागि क्रुसमा बलिदान भइकन टुक्रा टुक्रा हुनुभयो है, हाम्रो लागि रगत बहाउनु भयो त्यहाँ है। त्यस कारण यो कुरा अद्भुत छ है। यो त हामीले यो कल्पनामा पनि नआउने कुरा हो। कसै मान्छेको लागि कसै मरिदिनु भन्ने कुरा है। बाइबलमा थोरै कुरा छ, एउटा साथीले साथीको लागि मुस्किलले प्राण दिन्छ भन्छ है, त्यो पनि हुन सक्दैन है। तर परमेश्वरले त हाम्रो लागि आफ्नो जीवन दिनुभयो है। अनि यो कुरालाई सम्झना गर्नको लागि चाहिँ हामीलाई यो टेबल छ है। अनि जब यो टेबल हामी है हेर्छौँ अनि लिन्छौँ, यसबाट हामीले उहाँले गर्नुभएको त्यो महान प्रेमलाई हामीले सम्झना गर्छौँ है। हामीले है त्यसले बिर्सिन्छ जसले चाहिँ त्यो गुणहरूलाई है थाहा गरेको हुँदैन है। यदि है निष्ठुरी मान्छेले है कसै निष्ठुरी मान्छे छ भने मैले जति नै उसलाई गुण गरौँ है, उसले त्यो गुणलाई कहिल्यै पनि है सम्झना गरेको हुँदैन। ऊ घमण्डी बन्छ है, ऊ एकदमै आफूलाई केही सोचेर ऊ जिरहेको हुन्छ। तर यदि हामी नम्रतामा छ भने है, यदि हामीलाई ख्रीष्टले पक्का है जीवन दिएको छ भने हामी त्यो कुरालाई सम्झना गर्न सक्छौँ कि प्रभु हाम्रो लागि मर्नुभयो, क्रुसमा जानुभयो है, हामीलाई यसरी जीवन दिनुको लागि उहाँ आफै है आफू अर्पित हुनुभयो क्रुसमा। यस कारणले गर्दा यो कुराहरू है प्रभुले दिनुभएको छ उहाँलाई सम्झनाको लागि है। हामी कहीँ बिर्सिन्छौँ है, हामी आज यहाँ छौँ है, त भोलि हामी कहाँ हुन्छौँ, आफ्नो आफ्नो कामहरूमा आफ्नो ड्युटीमा हुन्छौँ है। तर हामी आफ्नो व्यस्ततामा हुँदाखेरि पनि है प्रभुलाई सधैँ सम्झिरहेको हुन्छ है, किन आज हामी प्रभुको रोटीबाट लिएका छौँ। त्यसकारण हामी कहिले पनि निष्ठुरी बन्नु हुँदैन है। हामी प्रभुलाई सधैँ सम्झना गरौँ। अनि यसै कारण यो रोटी हामीलाई दिनुभएको छ कि हामी है प्रभु हाम्रो लागि मर्नुभयो। अनि यो लिँदाखेरि चाहिँ है भन्छ यहाँ एक कोरिन्थीको मण्डलीमा थुप्रै कुराहरू थियो है। त्यहाँनिर यो सुरुमै हामीले हेर्दाखेरि है यहाँनिर 18मै छ, 11:18मा त्यहाँनिर फाटोको कुराहरू, अनेकताको कुराहरू थुप्रै थियो है। थुप्रै विषयहरू छ त क्या कोरिन्थीको मण्डलीमा। हामीले सुरुदेखि नै हेर्दै गयो भने तर पनि त्यहाँ मेज चाहिँ थियो है कि ताकि प्रभुको प्रेमलाई सम्झी सम्झिकन उनीहरू त्यो कुराहरूबाट पनि के हुँदै जाओस्, छुटकारा हुँदै जाओस् भनिकन प्रभुले यो राख्नुभयो है। त्यस कारणले गर्दा हामी टेबलबाट लिन्छौँ है, जति तयारी हुनुभएको छ है। यो कुरो चाहिँ है यो है म एउटा भन्न चाहन्छु, यो मेज त है यो खाएर हामी तयारी हुने होइन, तर हामी तयारी भइकन चाहिँ यो खाने कुरा है। तपाईँले याद गर्नुहोस् है, कतिको है भ्रम हुन्छ है, यो खायो भने चाहिँ म शुद्ध हुन्छु, बल पाउँछु है। तर एउटा कुरो के छ भने म हप्ताको जीवनमा या त आजसम्मको जीवनमा म रेडी भएको है, तयारी भएको छु, म प्रभुको योग्यतामा जिएको छु, प्रभुलाई रुवाएको छुइनँ, त्यस कारण म लिने योग्यको छु भनिकन म लिनुपर्छ है। तर है म यस्तो अवस्थामा छु, यो खाएर त म अब भोलिदेखि राम्रो हुन्छु भन्ने उद्देश्यले होइन। एउटा चाहिँ यो एउटा प्रमाण हो कि म चाहिँ प्रभुको लागि योग्यतामा जिएको छु भन्ने है प्रमाण जब हामी दिन्छौँ भने यो लिन सक्छौँ हामीले। त्यस कारणले गर्दा तपाईँहरूले जतिले पनि है आफ्नो जीवनलाई असल पाउनुभयो है। हुन त मान्छे कहिले पनि योग्यतामा हुन सक्दैन। प्रभुले भन्नुभएको छ तिमीहरू सिधै बन्दै जाऊ है। त्यस कारणले गर्दा प्रभुको इच्छा हो हामीप्रति है, प्रभुले अझै हामीलाई सिद्धतामा लान चाहनुहुन्छ। त्यस कारण उहाँको सम्झना गरी गरिकन है हामी यो मेजबाट लिन्छौँ। यसरी नै तपाईँ हामी है मिलिमिलिकन योलाई हामी जतिले लिनुभएको छैन है, तपाईँले आफ्नो जीवनलाई ठिकठाक पार्नुहोस् है। कसै साथीसँग या त यदि परमेश्वरसँग नै हामी है राम्रोसँगको सम्बन्ध छैन, हामी अशुद्धतामा छौँ भनेदेखि पनि है प्रभुसँग मिलाउने काम, प्रभुसँग मिलाउँ है, साथीभाइसँग मिलाउने पर्ने है, साथीसँग मिलाउँ है। त्यसरी हामी पूर्ण प्रकार स्वतन्त्र भइकन मात्र है यो मेजबाट हामी लिन सक्छौँ। प्रभुले हामीलाई वचनमा आशिष दिएको।
संसारको कतिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित हौँ हामी। निर्बुद्धि दरिद्र बलहीन हामी थियौँ, तर प्रभुले हामीलाई ख्रीष्टमा चुने। निर्बुद्धि दरिद्र बलहीन हामी थियौँ, तर प्रभुले हामीलाई ख्रीष्टमा चुने। ज्ञानी कुलीन र शक्तिशालीलाई अति शर्ममा बनाए। ज्ञानी कुलीन र शक्तिशालीलाई अति शर्ममा बनाए। प्रभु ख्रीष्टमा गर्व गर्दै अटल रहेर यस चुनावलाई पक्का गरौँ। प्रभु ख्रीष्टमा गर्व गर्दै अटल रहेर यस चुनावलाई पक्का गरौँ। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष बनी। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष बनी। संसारको कतिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित हौँ हामी। संसारको कतिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित हौँ हामी। हामीले उहाँलाई कहिले चुनेनौँ, तर प्रभुले हामीलाई ख्रीष्टमा चुने। हामीले उहाँलाई कहिले चुनेनौँ, तर प्रभुले हामीलाई ख्रीष्टमा चुने। धेरै फल फलाउन उनले हामीलाई नियुक्त गरे। धेरै फल फलाउन उनले हामीलाई नियुक्त गरे। प्रभु ख्रीष्टमा बनिरही फलवन्त जीवन सदैव बिताइरहौँ। प्रभु ख्रीष्टमा बनिरही फलवन्त जीवन सदैव बिताइरहौँ। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष बनी। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष बनी।
ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। संसारको उपाधिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। वासस्थान निर्माण गर्नलाई परमप्रभुले हामीलाई ख्रीष्टमा चुने। भवनको वासस्थान निर्माण गर्नलाई परमप्रभुले हामीलाई ख्रीष्टमा चुने। जीवित पत्थरको रूपमा उनले हामीलाई नियुक्त गरे। जीवित पत्थरको रूपमा उनले हामीलाई नियुक्त गरे। प्रभु ख्रीष्टको वेदीमा समर्पित हुँदै यो कार्यलाई पुरा गरौँ। प्रभु ख्रीष्टको वेदीमा समर्पित हुँदै यो कार्यलाई पुरा गरौँ। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष बनी। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष बनी। संसारको उपाधिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। संसारको उपाधिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। उहाँका सद्गुणहरू प्रकट गर्नलाई निज अधिकारी बनाउन ख्रीष्टमा चुने। उहाँका सद्गुणहरू प्रकट गर्नलाई निज अधिकारी बनाउन ख्रीष्टमा चुने। पवित्र जन महिमाको धन दिनलाई नियुक्त गरे। पवित्र जन महिमाको धन दिनलाई नियुक्त गरे। प्रभु ख्रीष्टको डर राखी आज्ञाकारी भई महिमा प्रभुलाई दिऊ। प्रभु ख्रीष्टको डर राखी आज्ञाकारी भई महिमा प्रभुलाई दिऊ। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष बनी। प्रभु ख्रीष्टको प्रेममा पवित्र र निर्दोष बनी। संसारको उपाधिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी। संसारको उपाधिभन्दा पनि पहिले ख्रीष्टमा चुनिएका आशिषित पुस्ता हौँ हामी।
हुन्छ, बस्नुहोस्। हाम्रो दिवस।